एउटै मान्छेले बोलिरहँदाखेरि के हो त, कुन लेभलबाट दिनुपर्ने? अहिले त लेभल मिलेन तेरो बाउ बोला भन्ने पनि छ। कसै कसैका त आँखामा टिलपिल टिलपिल पनि भएका थिए।
एकादशको कहानी भनेको के हो भन्दाखेरि यो फेरि एकछिनपछि भनौँला, सुन्नुहोस्।
मलाई लाग्यो त्यो चौतारामा मात्रै किन बढी सुटिङ गरे होला भन्ने जस्तो पनि लाग्यो हेर्दाखेरि।
जान्ने भएर बिचमा आएर अर्काले जजमेन्ट गरेको त्यति नसहला के भन्ने जस्तो मलाई लागिरहेको छ। मलाई दीपक सरले मिलाएर काममा लाउनुहुन्छ, मिलाएर काम गराउनुहुन्छ, किनभने म कहिलेकाहीँ मिल्न नसक्ने टाइपको पनि छु जस्तो लाग्छ। यसमा मलाई सहभागी नगराए पनि उहाँले बाहिर बसेर हेरेर केही प्रतिक्रियाको अपेक्षा गर्नुभएको हुँदो हो, त्यसकारण मलाई आज उहाँले बोलाउनु भयो। तपाईँहरू पनि सबैजना आउनुभएको रहेछ, मलाई असाध्यै राम्रो लाग्यो। सबैभन्दा पहिला किन राम्रो लाग्यो भन्ने बारेमा तपाईँले भने जस्तै एकछिनपछि भनौँला है। तर यहाँ यो टिमले जुन काम गरेको छ, सबभन्दा पहिला म हार्दिक बधाई दिन चाहन्छु।
र एउटै मान्छेले बोलिरहँदाखेरि के हो त, कुन लेभलबाट दिनुपर्ने? अहिले त लेभल मिलेन तेरो बाउ बोला भन्ने पनि छ। त्यसो हुनाले बाउ छोराको सँगै बसाइ भएपछि त्यसको पनि बाउ, अब मलाई लाग्यो त्यो चौतारामा मात्रै किन बढी सुटिङ गरे होला भन्ने जस्तो पनि लाग्यो हेर्दाखेरि। तर यसको सकारात्मक पक्ष भनेको के हो भने हेरिरहँदाखेरि भाव उद्वेलित भएर कसै कसैका त आँखामा टिलपिल टिलपिल पनि भएका थिए। र एउटा हास्य क्षेत्रमा काम गरिरहेको मान्छेले यो करुण रसलाई पनि राम्रोसँग अँगालेर सफलतापूर्वक जुन बनाउनु भएको छ, जुन निर्माण गर्नुभएको छ, यसै कारणले उहाँहरू बधाईको पात्र हुनुहुन्छ भन्ने लाग्छ।
क्यारे यो एकादेशको कहानी भनेको छ, यो एकादेशको कहानी भनेको के हो भन्ने कुरो पनि
एकादशको कहानी भनेको के हो भन्दाखेरि यो फेरि एकछिनपछि भनौँला, सुन्नुहोस्। यो भनेको के हो भन्दाखेरि यो सामान्य कुरा हो नि, एउटा ब्रेकअप सेकअप हुने भनेको सामान्य कुरा हो नि, तर यो यसलाई यस्तो असामान्य तरिकाले प्रेजेन्ट गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ र मान्छेलाई हेरी हेरी हेरिरहनु हुने जस्तो बनाउनु भएको छ। यसैमा तपाईँको कला देखिएको छ भन्ने कुरा हो। अर्को साथी आउनुभयो, यहाँ फोन उठ्दैछ।
मुकुन्दले के भन्नुहुन्छ?
म उठाइदिन्छु हेर्नु।
के अरे
हलमा आउनु न, के फोन गरिरह, हलमा आउनु न, सुटिङ गर्न।
त्यही दिनु डायलग त्यहाँको।
सहभागी कलाकारहरू भर्खर आइपुग्दैछन्, जान्ने भएर बिचमा आएर अर्काले जजमेन्ट गरेको त्यति नसहला के भन्ने जस्तो मलाई लागिरहेको छ। बाँकी रहेका छुटेका फेरि बोलाउँला। मुख्य काम कस्तो भयो, कसरी गरियो भन्ने बारेमा उहाँहरूलाई सोध्नु होला, राम्रो छ कि छैन मैले भनिसकेँ। यो अत्यन्तै उत्कृष्ट छ र यसलाई हामी सबैले राम्रो ढङ्गले अझ राम्रो बनाऊँ भन्ने कुरा राख्न चाहन्छु। समय सान्दर्भिक नहोला मैले यहाँ धेरै बोल्नु।
Thank you so much. र फेरि एकछिनमा जोडौँला र हामीसँग।